सरकारको अस्थिर नीतिका कारण पछिल्लो 2 वर्षदेखि कम भएको घर जग्गा कारोबार फेरि बढ्न थालेको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार गएको पुसमा घर जग्गा किनबेचबाट सरकारले 3 अर्ब 51 करोड रुपैयाँ राजस्व संकलन गरेको छ। मंसिरको तुलनामा पुसमा राजस्व संकलन 65 करोड रुपैयाँले धेरै हो। चालु आर्थिक वर्षमा घर जग्गा किनबेचबाट साउनमा 2 अर्ब 91 करोड, भदौमा 3 अर्ब, असोजमा 4 अर्ब र कार्तिकमा 2 अर्ब 16 करोड रुपैयाँ राजस्व संकलन भएको थियो। पुसमा देशभरका मालपोत कार्यालयबाट 45,277 वटा लिखत पारित भएको छ। मंसिरको तुलनामा पुसमा लिखत पारित 3,426 वटाले बढी हो। सरकारको कित्ताकाट नीति र जग्गाको वर्गीकरण तथा विभिन्न कानूनी अन्यलका कारण पछिल्लो 2 वर्षदेखि घर जग्गा कारोबार खुम्चिँदै आएको थियो। तर अहिले कित्ताकाट खुकुलो र बैंक ब्याजदर निरन्तर घट्दै गएपछि घर जग्गा बजार केही चलायमान बनेको हो। सरकारले गएको साउनमा कित्ताकाट फुकुवा गर्दै सहज बनाएको थियो। त्यस्तै घर जग्गा कारोबारलाई सहज बनाउन नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत कर्जाको सीमा बढाएको थियो। यद्यपि सरकारले घर जग्गा कारोबार बढाउने भन्दै विभिन्न नीतिगत अवस्थामा संशोधन गरे पनि उसैको तथ्याङ्कले भने कारोबारमा सुधार भएको देखाएको छैन। भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्कले चालु आर्थिक वर्षमा पुस मसान्तसम्म घर जग्गा कारोबारमा केही सुधार देखिए पनि कारोबारबाट सरकारलाई प्राप्त हुने राजस्वमा भने खासै सुधार नभएको देखाउँछ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा कुल 2,28,000 लिखत पारित भएको विभागको तथ्याङ्क छ। गत आर्थिक वर्ष 2079-80 को सोही अवधिमा 1,90,000 लिखत पारित भएको थियो। यसपालि यसमा केही सुधार देखिएको हो। लिखत पारितमा वृद्धि देखिए पनि जग्गा कारोबारबाट संकलन हुने मालपोत करमा खासै सुधार नभएको तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्ष पुससम्म जग्गा कारोबारबाट प्राप्त हुने राजस्व करिब 5.5 करोड रुपैयाँले मात्रै वृद्धि भएको छ। पुस मसान्तसम्म घर जग्गा कारोबारबाट 18 अर्ब 29 करोड 70 लाख रुपैयाँ बराबर राजस्व संकलन भएको विभागले जनाएको छ। गत आर्थिक वर्ष सोही अवधिमा 1,90,000 मात्रै लिखत पारित हुँदा पनि 18 अर्ब 24 करोड 20 लाख बराबर राजस्व प्राप्त भएको विभागको तथ्याङ्कले देखाउँछ। जग्गा मूल्याङ्कन गरी भएको भन्दा कम भएको स्थानमा कारोबार वृद्धि हुँदा लिखत पारित संख्या बढे पनि कारोबार राजस्वमा वृद्धि हुन नसकेको घर जग्गा व्यवसायीहरू बताउँछन्। गत वर्षको तुलनामा राजस्व दरमा खासै परिमार्जन नभएकाले कम मूल्याङ्कन भएको क्षेत्रको जग्गा कारोबार बढी हुँदा कारोबार संख्या बढे पनि राजस्व बढ्न नसकेको व्यवसायीहरूको भनाइ छ। यसका अतिरिक्त अंशबण्डा, धितो बन्धक जस्ता कारोबार वृद्धि हुँदा राजस्व कम हुने देखिन्छ। घर जग्गा किनबेचमा लाभ कर र रजिस्ट्रेसन दस्तुर जति अंशबण्डामा नहुने भएकाले अंशबण्डाले लिखत पारित वृद्धि हुँदा राजस्वमा कम योगदान हुने गर्दछ। नेपाल राष्ट्र बैंकले घर जग्गा कारोबार सहज बनाउने भन्दै चालु आर्थिक वर्षको मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षा मार्फत 50 लाखसम्मको आवासीय घर कर्जाको कर्जा आम्दानी अनुपात बढाएको छ। आम्दानीको 50% मासिक किस्ता हुने गरी मात्रै कर्जा लगानी गर्न पाइने व्यवस्थालाई 60% बनाइएको छ। यस्तै धितो मूल्याङ्कन आधारमा कर्जा पाउने सीमा पनि उपत्यकाभित्र 30% सम्म झारेकोमा त्यसलाई बढाउँदै लगेर 50% कायम गरिएको छ। यता भू उपयोग नियमावलीले जग्गा कित्ताकाटमा गरेको कडाई र जग्गा वर्गीकरण लगायत समस्या पनि नियमावली संशोधन मार्फत सरकारले सहजीकरण गरिसकेको छ। त्यही पनि जग्गा कारोबारमा भने सकारात्मक प्रभाव पर्न नसकेको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्ष पुसमा कुल 45,277 लिखत पारित हुँदा 3 अर्ब 20 करोड 52 लाख बराबर राजस्व प्राप्त भएको छ। गत आर्थिक वर्ष सोही अवधिमा 38,871 लिखत पारित हुँदा 3 अर्ब 71 करोड 60 लाख राजस्व प्राप्त भएको थियो। बैंक तथा वित्तीय संस्थाको ऋण तिर्न, व्यापार व्यवसाय चलाउन वा घरायसी प्रयोजनका लागि पैसाको खाँचो परेपछि मानिसहरू करोड मूल्य पर्ने जग्गा समेत लाखमा बेच्न बाध्य भएका छन्। बजारमा घर जग्गाको मूल्य बढेको छैन। छिट्टै नाफा कमाउन प्रलोभनमा बैंक तथा वित्तीय संस्था, विभिन्न कम्पनी, संघ संस्था तथा व्यक्तिहरूले घर जग्गामै लगानी गरे। सरकारी कर्मचारी, राजनीतिक दलका नेताहरूको समेत यसमै लगानी छ। जति जग्गा किनबेच भयो त्यति नै राज्यलाई राजस्व आउने भएपछि खेतीयोग्य जमिन समेत खण्डीकरण गर्न दिइयो। अहिले मुलुकमा खाद्यान्न संकट निम्तने संकेत समेत देखा परेको छ। एउटा घरमा ठाउँ अनुसार जग्गा र घर गरी करोडदेखि अर्बसम्म लगानी गरिएको छ।
त्यसबाट राज्यले कर पाएको छैन। यसतर्फ सरकारले सूक्ष्म अध्ययन गर्न आवश्यक छ। एबीसी रिपोर्टर बीमा लुङ्गेली, काठमाडौँ।